फाइनली अझै एउटा मेसिन थपियो जुन अनबक्सिङ हुँदैछ। ल तनी गाइज, हाम्रो 509 डेको मिनी ब्लगको सुरुवात गरौँ कुछ यस प्रकारले हाँस्दै मुस्कुराउँदै। मलाई लाग्दैन म जस्तै व्यापारी पनि कोही होला जुन जुसको भरमा मान्छेको काम गरिदिन्छ। जुन भाइले जुस खुवाए, भाइको के के काम त गरिदिए। त्यस पश्चात सरप्राइज अर्डर छोड्न जान थियो, जुन भेनाले सालीलाई पठाइदिए थिए विदेशबाट, जुन यस प्रकारले छोड्न गए। बहिनी चाहिँ भैँसी चराउन गएको थिइन्, जुन खोज्न जान लागेको धन्न आएछिन् अनि सरप्राइज दिए। त्यसो ब्याक टु पसल आए अनि कामकाजतिर फोटो फ्रेमहरू बनाउने यताउति गर्दै बिजी यस प्रकारले हेर्न सक्नुहुन्छ। जुन बनाइरहेको क्रममा हाम्रो माल सामानको अर्डर थियो, जुन झ्यामझुम आयो, जुन अनलोडिङ गरेर आयौँ। त्यसपछि एउटा मेसिन मगाएको थियौँ। मेसिन भन्दा नि के मेसिनै हो, के मेसिन भन्दा नि मेसिनै थियो, जुन यस प्रकारले अनबक्सिङ गऱ्यौँ। के को मेसिन हो भन्दा यो कम्प्रेसर गन भन्छन्, जुन यस प्रकारले मगाइन्छ भने काम छिटो छिटो हुन्छ, त्यही हो, फास्ट फास्ट हुन्छ र फुट्ने बिग्रिने चान्स कम हुन्छ कि यो मेसिनले। जुन एकदम हेभी मगाएँ, सानोमा पनि पाइन्छ तर हामीले चाहिँ खतरै मगाएको। यस प्रकारले त्यही भएर टाइम ल मगाएको त उहिले हो, आएछ केही दिनमै। झन् यस प्रकारले मेसिनलाई साइड लाएर अरू अरू कामहरू थियो, कामकाजहरू जुन गर्न थाल्यौँ। कस्टमरहरूको झ्यामझुम अर्डर आइरहेको थियो, बनाइरहेको थियो, के के थियो खुटुपुटु सबै काम। त्यसपछि एउटा दाङ लमही जाने हाम्रो थुप्रै फ्रेम बनिरहेको थियो, 10वटा थियो तर एकदम ठुलो साइज थियो, लगभग एउटै फ्रेम 2500 3000 पर्ने जतिको थियो ठुलो। जुन झ्यामझुम बनायौँ अनि पुरै यस्तो मजाले प्याक गरेर यसलाई चाहिँ दाङ लमहीलाई निकाल्यौँ। जुन बसेर अरू अरू पनि कामहरू थियो त्यसै गर्दै मिनी ब्लग सक्दै ल त्यहाँदेखि गाइज भोलि भेटौँ ल, बाई बाई।